ल बाइक हालत यस्तो भयो, बन्दैछ अब।
म त खराब नि, म त नाच्दा।
खतरा हो। ओके, अरू मान्छेले देख्यो भने ओहो यो त सत्तुर रहेछ, यस्तो मान्छे मरेको थाहा भएर यस्तो नाचेछ भन्लान्, फेरि पाप गर्नुभयो तपाईँले त। हेलो साथीहरू, welcome back to my channel new day new vlog. आज चाहिँ म माथि यहाँ तल बजारदेखि माथि गाउँमा मान्छे मर्नु भएर रहेछ, त्यही भएर ड्याम यो सामान लैजाने मान्छे, कात्रोहरू लैजाने मान्छे कोही नभएर म चाहिँ यो लगेर जाँदैछु। म खासमा विदेश नजानु भनेको कारण पनि यही हो कि साथीहरू, गाउँमा युवाहरू कोही पनि हुन्न, त्यही भएर अब यस्तो सामानहरू मर्दा पर्दाखेरि मान्छेहरू चाहिन्छ नि त नि, त्यही भएर युवाहरू नेपालमै बस्नुपर्छ भन्ने मेरो सिद्धान्त होइन। यहाँ माथि गाउँ सुर्खुडी भन्ने गाउँमा यहाँ माथि जङ्गल सबै कटेर जानुपर्छ, ऊ माथि धुरीमा पर्छ होइन, एक घन्टा जति लाग्छ होला। ल साथीहरू, यतातिर सहरमा डेन्जर जङ्गल छ होइन, म चाहिँ यता कात्रो लगेर जाँदैछु। यतातिर खिस्केन्नेहरू पनि निस्किन्छ भन्छ रातिमा चाहिँ। मलाई त यस्तो कुरामा खासै विश्वास लाग्दैन। गाउँमा युवाहरू सबैजना विदेश हुन्छ, अनि यस्तो मर्दा पर्दाखेरि केही पर्दाखेरि गाउँमा बुढाबुढी र बच्चा मात्र हुन्छ, अनि कसले गर्ने त नि। त्यही भएर नि मैले गाउँमै साथीभाइहरूलाई गाउँमै केही गरेर बस्ने प्रेरणा दिने एउटा भिडियोहरू बनाउने विचार गरेको साथीहरू, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म चाहिँ एकदम छिटो पुग्नुपर्ने हुन्छ उहाँ होइन, एकदम ढिलो भइसकेको छ क्या। अब जति लासलाई त जति राख्यो उति अब झन् मान्छेलाई झन् टेन्सन हुन्छ, झन् मान्छे झुम मात्र होइन, बरु छिटो छिटो सामान पुऱ्याइदिनु पऱ्यो। बाटो फेरि लास्ट खतम छ कि साथीहरू, यो फेरि बाटो यस्तो जङ्गल छ कि अनि यस्तो खाडो उकालै छ। यो भनेको शाखा बाटो माथि गाउँमा लेकमा जाने बाटो हो क्या, त्योभन्दा टप हो, त्योभन्दा माथि चाहिँ उनै छ, बाटो नै छैन क्या। यस्तो बाटो यस्तो छ यार, फोन गर्दैछु फेरि कहाँ आइपुग्यो भनेर। साथीहरू म चाहिँ यहाँ पुर्लिङ भन्ने ठाउँमा आइपुगेँ। यस्तो बाटो चाहिँ यहाँबाट ठिक ठिकै छ, उता पर चाहिँ लास्ट उयो खतम छ क्या, तलतिर पनि लास्ट खतम छ जङ्गलतिर। बाइक यता बाइक त अनकन्ट्रोल भयो जस्तो लाग्छ त। के भयो के यार यसलाई फेरि, छोटेको नट खर्छु कि मासालाई ठुलो क्षति भयो यार। यसरी यार टायरै पुरैमा गयो यार।
तपाईँको बाइक बिग्रेको
हजुर हजुर,
के भयो? बाइकको
टायर गयो,
टायर
यसो प्याचत्तै गयो क्या टायर त, हेर्नुहोस् त टायरै फुट्यो नि।
हावा हाल्दा हुन्न,
छ र हावा हाल्ने तपाईँसँग
माथि गयो त होला।
भन्नुपर्ने रहेछ तपाईँलाई। कति टाइम लाग्छ घर पुग्नु तपाईँलाई? घर पुग्न कति लाग्छ?
ए कोरातिर जानुहोस्, कोरातिर जानुहोस्,
हजुर ल हुन्छ, ट्र्याक्टर नै आउँदैछ भन्दै थियो के अरे।
को बाटो गइसक्यो।
हजुर गइसक्यो ट्र्याक्टर गइसक्यो?
गयो जस्तो लाग्छ। तपाईँ के गर्नुहुन्छ? म लैदिन्छु।
अँ यो तपाईँ लगिदिनुहोस्।
तपाईँ फर्किया पनि फर्किनुहोस् त, सन्चै सन्चै फर्किया पनि भएको
हजुर फर्किन मिल्दैन, हेर्नुहोस् त टायर।
मिल्दैन।
माथि त्यो स्कुलतिर पुग्ने नि त हुँदो।
त्यति नै आउनु सक्ने वेटी छ बाइक लास्टै
ट्र्याक्टर हे गरो, ट्र्याक्टर उँभो गयो जस्तो मान्थेँ मैले त।
फर्किँदैछ भन्थ्यो भन्न त।
ट्र्याक्टर हालेर लग्नु ल हुन्छ है त।
हजुर कि ऊ ल्याउन कति टाइम लाग्छ तपाईँलाई माथि घर यहाँ आउन?
पम्प त माथि छैन क्या त्यहाँ, अब त्यहाँदेखि बल खेल्ने यता छ कि भनेर।
के बोले भाइ? के बोले? के बोले?
बल खेल्ने पम्पले त हुन्न होला यता। ल साथीहरू 2 घन्टा कुर्दाखेरि बल्ल एउटा ट्र्याक्टर चाहिँ आएछ होइन, त्यसलाई मैले बाइक लगाऊँ भन्छु तर मान्छे कि मान्दैन होइन, मान्यो भने चाहिँ ठिक हो, मानेन भने त लास्ट जा हुन्छ। कसरी लैजानु सम्भावनै छैन यार। माथितिर आउँदैछ, यत्रो भैँसी लिएर आयो यार मासलाई, फेरि यार नआउने भयो। एकछिन रोकौँ त, बाइक लैजान सकिन्छ र दाइ? बाइक लैजान सकिन्छ र? बाइक लैजान सकिन्छ र? मान्छे मरेकोमा माथि कात्रो लिएर आएको, टायरै पङ्चर भयो, त्यहाँ अर्को बाइक मगाएर पठाइदिएँ।
बाइक लानु त मिल्दैन है,
यसो मिल्छ भने मिलाएर हालौँ न दाइ है,
सामान छ हाम्रोमा त।
यतातिर यसो मिल्दैन? मिल्छ। यत्रो परा छ यार, कसरी लैजानु यत्रो ओह्रालोमा यार, साह्रै दुःख पाइयो साथीहरू, दुःख चाहिँ लास्ट पाइने भयो। ल साथीहरू फाइनल्ली यो भिरबाट चाहिँ तल झारियो, पुग्छ कि तलसम्म त 3-4 घन्टा म पुऱ्याइदिन्छु होला। ल यस्तोमा फेरि कसरी लग्ने यार। ल साथीहरू मैले चाहिँ यहाँ फाइनल्ली यहाँ ल्याइ पुऱ्याएँ बाइक चाहिँ। यतातिर चाहिँ मलामीहरू यता हुनुहुन्छ, दाउरा चाहिँ यत्रो बोकेर हिँड्नु भएको छ। खै तपाईँको दाउरा उता राख्नुभयो, उता त माथिबाट चाहिँ लास धेरै छन्। मैले यहाँ त बाइक डोराउँदै यहाँ ल्याइ पुऱ्याएँ, अब चाहिँ तल लगेर अब यसको मर्मत गर्नुपर्छ साथीहरू।
ले बोलायो घर तिम हो कि ओल्लो हो कि पल्लो।
हो कि पल्लो
घाट पनि हेर्न पर्यो नि यार, घाट पनि ओल्लो र पल्लो कहाँ छ कहाँ छ।
ल गीत चाहिँ दामी गाउनु भयो होइन। पहिलाको चाहिँ कलाकार हुनुहुन्छ, भुपू कलाकार। के नाम रे हजुरको?
म त कहाँ
मौन। नाम कति राम्रो छ, मौन। कति वर्ष हुनुभयो?
60 वर्ष।
60 वर्ष। 60 वर्षको कलाकार स्वर सम्राट मोहनजीले चाहिँ एकदमै राम्रो गीत गाउनुभएको छ। तर तपाईँ अब कुन कुन देश घुम्नुभयो, जनता जान्न चाहन्छन् भनिदिनुहोस् नि त नि।
अरे पहिला दिल्ली 5 वर्ष बसेँ यार, पन्जाबमा 5 वर्ष बसेँ, हिमाचल गएर 2-3 वर्ष बसेँ यार, भयो यार मलाई त।
दिल्लीमा के काम गर्नुभयो?
दिल्लीमा सिल्ली,
पन्जाबमा
पन्जाबमा ओइ तन्दुरी।
तन्दुरी हान्नुभयो।
हे बुढा मान्छे
पैसा कमाइ राम्रै हुन्थ्यो
राम्रै हुन्छ। पहिलाको त 200मा यहाँबाट 200 नेपाली लग्यो भने दिल्ली जाँदाखेरि 20 रुपियाँ आइसी मत्तो यार, उसो जमाना गएको मान्छे मन।
हो र? थत्ते
अहिले चाहिँ अहिले बुढो भइयो नि, तन्दुर काम सिके भए सिकेको मान्छे जाने म घर बुढो आएँ जाने गयो काम होइन, त्यही भएर त्यसै गरेर।
त्यही त नि। ल टार्दै ल ठिक छ। अनि त्यसो उमा के गर्नु?
त्यसपछि त्यहाँनिर कसो काम गर्ने भनेपछि अब पहिला चाहिँ तन्दुरमा जाँदा पछि चिकन कतिमा, त्यहाँबाट कस्टकोमा के अरे यस्तो गरेर कठिन कठिनमा फेरि उता फालेर त्यहाँबाट कोही जान्दैन, फेरि फेरि हो तन्दुरमा जानु पऱ्यो, नान परोठा बनाउनु पऱ्यो नि, कोहीले भेरस बनाउनु पर्छ, त्यही सबै बनाएको त्यही मान्छे पनि त के गर्ने बुढो भयो आलो के गर्ने त दाँत झरिसक्यो त आहे यार।
अँ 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 अँ
दिल्लीमा दिल मिलेगा, पुनामा प्यार मिलेगा, पुना पे प्यार है। झिक चक ढिक चक ढिक चक ढिक चक चक। म त खडा पनि म त नाच्दा।
खतरा हो। काइलामा मऱ्यो भने तपाईँ ननाच्नु स्याहार, देख्यो भने फेरि। ओके, अरू मान्छेले देख्यो भने ओहो यो त सत्तुर रहेछ, यस्तो मान्छे मरेको थाहा भएर यस्तो नाचेछ भन्लान् फेरि। पाप गर्नुभयो तपाईँले, सरी भन्नुहोस्। यस्तो पनि गर्ने होइन मान्छे मऱ्यो एउटा र माथि त लास लिएर आउनु।
अरे जब तक कि जी जी भर के पी, पेट भर के पी, गले के मस्ताना है, दाढ़ी पी के है, दाढ़ी पी का है, बोले क्या के मस्ताना है, रूप तेरा देख के रंग।
ल म अब बाइक ढकल्दै जान्छु, तपाईँहरू उता मलाई पनि जानुहोस् है। हाम्रो त घरबाट गएको खानु के अरे उता।
तँलाई त पाप भयो हेर।
मैले चाहिँ
त भरे भरे मान्छे चढ्ने त पेन्सन भयो।
मैले कात्रो सात्रो चाहिँ पुऱ्याइदिएँ, बाइक लटार्दै पनि यहाँसम्म आएँ। अब बाइक बनाउँछु।
कति झमै घर माथि माथि लगिदिए।
माथि नै हो, म स्कुलको छेउमा माथि नै।
उही आठो अर्को बाइक मान्छे आएको।
अर्को बाइक यही बाइक आएको छ, भर गयो नि त्यो बाइक आएको छ।
ए उसलाई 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 भनेको यार, त्यो रणसिंहलाई भनेको, साह्रो हो क्या मेरो भाइ, काउसालाई भनेको यार।
ल ल ल राम्रोसँग चलाउनु हो र। ल म गएँ त।
जा।
ल त्यो चाहिँ अलि बाइकलाई भार पर्छ जस्तो छ। ल साथीहरू, म चाहिँ यहाँ आइपुगेँ मोटर ग्यारेजमा। कतिमा बन्छ म तपाईँहरूलाई बताउँछु। यता यहाँ चाहिँ यहाँ आइपुग्यो, बाइक यता छ, पालो आएन मेरो चाहिँ।
A few moments later.
ल बाइक हाल्यो त्यस्तो भयो, बन्दैछ अब।